हेलो नमस्ते दर्शकवृन्द, आज चाहिँ हामी साउन महिना भरिको सम्पूर्ण महत्त्वपूर्ण समसामयिक गतिविधिहरूबारे विस्तृत जानकारी लिनेछौँ। कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। आजको प्रश्नतिर प्रवेश गर्छौँ। आजको प्रश्न नम्बर 1 मा के छ भन्दाखेरिमा चाहिँ नेसनल म्युजिक अवार्ड 2081 मा लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित कलाकार को हुन् भन्ने रहेको छ। उहाँ चाहिँ हुनुहुन्छ सङ्गीतकार सुम्भजित बास्कोटा भन्ने हुनुहुँदो रहेछ। त्यसपछि उहाँको चित्र यहाँ हेर्न सक्नुहुन्छ, उहाँ चाहिँ हुनुहुन्छ। त्यसपछि प्रश्न नम्बर 2 मा रहेको छ दोलखा जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा कहिले गरिएको छ भन्ने रहेको छ, जसको आन्सर रहेको छ विक्रम सम्वत 2082 असार 26 गते चाहिँ उहाँलाई चाहिँ राख्नु भएको छ। यो असार महिनाको हो, तर यो छुटेको कारणले गर्दा यसमा एड गरेको छौँ। त्यसै गरी प्रश्न नम्बर 3 मा ढुकुर जोडी घोषणा गर्दा हरेक वडाबाट एक एक उत्कृष्ट दम्पतिलाई सम्मानित गर्न सफल स्थानीय तह कुन हो भन्दाखेरि चाहिँ मोरङमा रहेको छ। एउटा नयाँ कार्यक्रम रहेको छ देशभरिकै, यो चाहिँ सुन्दर रचा नगरपालिका भनेर रहेको छ। भन्नाले यसरी बुझ्नुहोस् कि अब कहाँ पर्यो भन्दाखेरि मोरङ अलिअलि याद भइहाल्छ, तर कस्तालाई ढुकुर जोडी घोषणा गर्दो रहेछ प्रत्येक वडाका भन्दाखेरि सुन्दर व्यक्तिहरूलाई भन्ने सम्झिने, याद गर्न सजिलो हुन्छ। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ नेपालमा श्रमिकको मिनिमम स्यालेरी कति निर्धारण गरिएको छ भनेर रहेको छ। यो चाहिँ नयाँ रहेको छ है, 2082 श्रावण 1 गते चाहिँ यसको नियुक्तिको भएको थियो। त्यस अनुसार चाहिँ नयाँ रहेको छ रु 19,550 रहेको छ है। त्यसै गरी प्रश्न नम्बर 4 तिर छिरौँ। राष्ट्रिय चलचित्र अवार्ड 2082 मा उत्कृष्ट चलचित्र घोषित हुन सफल चलचित्र कुन हो भनेर जसको आन्सर रहेको छ चलचित्र चाहिँ साम्बाला हो भने उत्कृष्ट अभिनेता विजय बराल हुनुहुन्छ, जुन चाहिँ पूर्णबहादुरको सारङ्गीबाट हुनुहुन्छ। त्यसै गरी अभिनेत्री चाहिँ उपसना ठकुरी हुनुहुन्छ है। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ पर्यटन नीति 2082 कहिले सार्वजनिक गरिएको हो भन्ने रहेको छ, जसको आन्सर रहेको छ विक्रम सम्वत 2082 साउन 12 मा चाहिँ भएको हो। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ हाल आर्थिक वर्ष 2081-82 को अन्त्यसम्म नेपालको सार्वजनिक ऋण कति पुगेको छ भन्ने रहेको छ, जसको आन्सर रहेको छ रु 26 खर्ब 59 अर्ब 57 करोड रहेको छ। यो चाहिँ टोटलमा जम्मामा भएको छ। त्यसमा मध्ये विदेशी ऋण कति छ भन्दाखेरि चाहिँ 52.39% विदेशी रहेको छ भने आन्तरिक ऋण चाहिँ 47.51% रहेको छ है। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ नेपालमा हाल चराको सङ्ख्या कति रहेको छ भनिरहेको छ, जसको आन्सर रहेको छ 901 जना चरा रहेको छ। नयाँ चरा पहिला चाहिँ 900 थिए, अहिले नयाँ चरा चाहिँ एउटा साइबेरियन भन्ने फेला परेको छ भन्ने चाहिँ भएको छ है। त्यसै गरी प्रश्न नम्बर अब नेक्स्ट यहाँ साइबेरियन चरा हो। प्रश्न नम्बर 9 तिर छिरौँ। बङ्गलादेशको ढाका नजिक विद्यालय परिसरमा वायु सेनाको विमान कहिले दुर्घटना भयो भनिरहेको छ, जसको आन्सर रहेको छ सन् 2025 जुलाई 21 मा रहेको छ है। त्यसै गरी प्रश्न नम्बर 10 तिर छिरौँ। 10 मा के भन्छ भन्दाखेरि चाहिँ media leader of the year award 2025 बाट सम्मानित हुने व्यक्ति को हुन् भनिरहेको छ। यहाँ चाहिँ अलिकति लेख्दा टाइपिङ मिस्टेक भएको हो। त्यसको आन्सर रहेको छ हाम्रो चाहिँ आन्सर रहेको छ मनोज बस्नेत भन्ने व्यक्ति हुनुहुँदो रहेछ। उहाँ चाहिँ व्यक्ति हुन्, उहाँ चाहिँ सम्मानित हुनुभएको हो। त्यसै गरी प्रश्न नम्बर 11 तिर छिरौँ अब हामी। सन् 2025 जुलाईमा प्रकाशित रिपोर्ट अनुसार हाल विश्वको सर्वाधिक धनी व्यक्ति, धनी कम्पनी व्यक्ति चाहिँ इलोन मस्क नै हुन्। तर कम्पनी भन्दा भनेदेखि चाहिँ उहाँको यहाँ पनि एबाट आउँछ, यहाँबाट पनि एबाट भन्नाले एबाट आउने मान्छे खतरा हुन्छन् भन्ने कुराहरू उहाँको चाहिँ ईबाट आउँछ। तर एबाट आउने मान्छे पनि एनभिडिया भन्ने एउटा कम्पनी रहेको छ, जुन चाहिँ लगभग तिनीहरूको सम्पत्ति रहेको छ लगभग 40 खर्ब डलर सम्पत्ति भएका कारणले गर्दा ऊ चाहिँ 2025 को जुलाई रिपोर्ट अनुसार उहाँ चाहिँ विश्वकै सर्वाधिक धनी कम्पनीभित्र जोडिन्छ। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, मध्य प्रदेशको सरकारले नागरिक घरधुरी बिमा कहिलेदेखि सुरु गरेको हो भनेको छ, जसको आन्सर रहेको छ विक्रम सम्वत 2082 साउन 1 गतेदेखि रहेको छ। यो चाहिँ महत्त्वपूर्ण छ, मध्य प्रदेशको लोकसेवाका लागि भए पनि अरू प्रदेशको लागि पनि राम्रो छ, किनकि पहिलोचोटि भएको हो। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, UEFA women's euro 2025 को उपाधि कसले जित्यो भनिरहेको छ, जसको आन्सर रहेको छ इङ्ल्यान्ड हो। उपविजेता चाहिँ स्पेन भएको हो है। त्यसै गरी प्रश्न नम्बर 16 मा the Henley passport index 2025 अनुसार शक्तिशाली पासपोर्टको लिस्टमा नेपाल कतिौँ स्थानमा परेको छ भनिरहेको छ, जसको आन्सर रहेको छ 95 स्थानमा पर्छ, जुन नेपाल मात्र होइन कि त्योसँग अर्को एउटा लिबिया भन्ने देश पनि 95 स्थानमा रहेको जानकारी गराउन चाहन्छौँ। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, ग्लोबल हिरो अवार्ड 2025 बाट सम्मानित नेपाली को हुन् भनेको छ, जसको आन्सर रहेको छ कुलमान घिसिङ चाहिँ त्यो अवार्डबाट चाहिँ सम्मानित भएका हुन्। उहाँ हुनुहुन्छ कुलमान घिसिङ, जुन चाहिँ नेपाललाई चाहिँ उज्यालो रूपमा अगाडि बढाएका छन्। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, सन् 2025 अगस्तमा प्रकाशित फिफा विश्व वैरियतमा नेपाली महिला राष्ट्रिय टोली कतिौँ स्थानमा रहन सफल भएको छ भनिरहेको छ, जसको आन्सर रहेको छ 87औं स्थानमा। त्यसै गरी यहाँ हेर्नु अरू देशहरू वैरियतमा शीर्ष राष्ट्रहरू स्पेन हो, त्यसपछि दोस्रो अमेरिका, तेस्रोमा स्विडेन, यस्तै रहेको छ। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, रुसमा शक्तिशाली भूकम्प कहिले गयो भनिरहेको छ, जसको आन्सर रहेको छ विक्रम सम्वत सन् 2025 जुलाई 30 मा लास्ट डेटमा चाहिँ भूकम्प गएको हो। भूकम्प कति गएको छ भन्दाखेरिमा चाहिँ 8.8 म्याग्निट्युड चाहिँ गएको छ। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, भारतको नोएडामा सम्पन्न प्रतिष्ठा एमएफएन च्याम्पियनसिपको 17 उपाधि जित्ने खेलाडी को हुन् भनेको छ। यसमा भनिराख्नु पर्दैन, नेपालका रविन्द्र ढाट बझाङका हुनुहुन्छ चाहिँ, उहाँले चाहिँ त्यो एमएफएन च्याम्पियनसिप 17 को विजेता हुनुहुन्छ, फाइनल टपर। त्यसैगरी उहाँले चाहिँ दुई फाइनलमा खेलमा 2 अगस्त 2, 2025 मा खेलेका हुन्। भारतको एउटा चुने रेङ्गा कोरेलाई पराजित गरेका थिए है। त्यसै गरी उहाँ हुनुहुन्छ रविन्द्र ढाट। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ, सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पारोही को हुन् भनेको छ, जसको आन्सर रहेको छ बेलायतको केन्टन कुल भन्ने रहेका छन्। उनी चाहिँ 51 वर्षीय बेलायती पर्वतारोही केन्टन हुन्। उनले चाहिँ सन् 2025 मे 18 19औं पटक 18मा 19औं पटक सफल आरोहण गरेकी हुन्। त्यसै गरी केन्टले चाहिँ केवल कुलले सन् 2004 देखि हरेक वर्ष सगरमाथा आरोहण गर्दै आएका छन् है। उनले प्रत्येक वर्ष इयरली उहाँ चाहिँ खतरा शक्तिशाली एकदम महिला भए पनि होइन, एकदम साहसी व्यक्तित्व भनेर चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ the Henley passport, यो चाहिँ अघि नै रिपिट भएको छ रहेछ है। यो अरूको लिस्ट, सरी यो अरूको लिस्ट चाहिँ बाँकी थियो। यहाँ हेर्नुहोस्, पहिलो स्थानमा चाहिँ सिङ्गापुर, दोस्रोमा यिनीहरू यसै छन्, तेस्रोमा डेनमार्क, चौथोमा अस्ट्रेलिया, पाँचौँमा ग्रेसिया, यस्तै गरी यो लिस्ट चाहिँ बाँकी थियो, त्यही भएर यसमा प्रश्न गरेको। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, वैदेशिक रोजगार विभागले 2082 साउन सार्वजनिक गरेको तथ्याङ्क अनुसार सिप सिकेर वैदेशिक रोजगारमा जाने श्रमिकको हिस्सा कति प्रतिशत रहेको छ भनिरहेको छ, जसको आन्सर रहेको छ 73%। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ, नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन् भनिरहेको छ, जसको आन्सर रहेको छ कोफी अन्नान र ड्याग ह्यामरसोल्ड भन्ने व्यक्तित्व चाहिँ हुन्। हस्, आजको सम्पूर्ण अथवा यो महिनाभरिको साउन महिनाभरिको महत्त्वपूर्ण महत्त्वपूर्ण समसामयिक तपाईँहरूमा प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो तपाईँहरू प्रतिक्रिया दिनुहोला र लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनुहोला। हस्, धन्यवाद, नमस्कार।